नमस्कार, म डाक्टर प्रमोद पौडेल, वरिष्ठ कन्सल्टेन्ट फिजिसियन, भरतपुर अस्पताल। र अहिले यो कोभिड महामारीको बेलामा चाहिँ भरतपुर अस्पतालले विशेष जिम्मेवारी दिएको छ। भरतपुर अस्पतालको कोभिड क्लिनिकल टिमको संयोजक हो म। यो कोभिड हामी धेरै नै थाहा पाइसकेका छौँ। चिनको वुहानबाट सुरु भइसकेपछि यो अहिले यो विश्वभरि 218वटा देशमा चाहिँ फैलिसकेको अवस्था छ र महामारीको अवस्थामा हाम्रो नेपाल पनि यो अछुतो रहन सकेन र त्यसमा भरतपुर अस्पताल र चितवन, नेपाल सबैमा चाहिँ कोरोनाका केसहरू पनि एकदम धेरै देखिए र कतिपय समयमा चाहिँ कोरोनाका व्यक्तिहरू, कोरोना कोभिड लागेका व्यक्तिहरूले चाहिँ मृत्युवरण पनि गर्न परेको अवस्था हामीलाई थाहा छँदैछ। र अब नेपालको कुरा गर्दाखेरि जब वुहानमा देखियो त्यसपछि नेपालमा पनि र हाम्रो भरतपुर अस्पतालमा पनि हामी कोभिडको लागि भनेर छुट्टै आइसोलेसन बेड तयार गरेर 5वटा बेडको आइसोलेसन सुरु गऱ्यौँ हामीले। त्यो गरिसकेपछि र बिस्तारै बिस्तारै कोभिडका केसहरू थपिँदै जाँदाखेरि चितवनमा र नेपालमा पनि कोभिडका केस थपिँदै जाँदाखेरि हामीले त्यसको चाहिँ विस्तार गरेर भरतपुर अस्पतालमा 175 शय्यासम्मको कोभिडको लागि भनेर हामीले त्यति शय्या चाहिँ निर्धारण गरेका थियौँ। र सुरुवाती भरतपुर अस्पताल चाहिँ चितवनमा सुरुवाती चरणमै कोभिडका बिरामीहरूलाई उपचार गर्ने थलोको रूपमा चाहिँ हामीले सुरु गरेका थियौँ र त्यसको साथसाथै पछि कोभिडका केसहरू बढ्दै जाँदाखेरि नयाँ मेडिकल कलेज, त्यसपछि पुरानो मेडिकल कलेजले पनि हामीलाई साथ दिनुभयो र हामीले केही हदसम्म उहाँहरूको साथ सहयोगले धेरै जुझ्दै पनि गयौँ र धेरै सफलता पनि हात पारेका छौँ। चितवनको हकमा कुरा गर्दा चितवनमा अहिलेसम्म लगभग 2000, लगभग 6290 जना चाहिँ यो कोभिड-19 यो कोरोनाबाट सङ्क्रमित हुनुभएको तथ्याङ्क छ हामीसँग र त्यसमा 101 जना चितवनवासी मध्ये 101 जनाको चाहिँ मृत्यु पनि भएको अवस्था छ। र त्यसरी हेर्दाखेरि चितवनको हकमा हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि लगभग मृत्युको दर हेर्दा अलिकति कमै छ चितवनमा, 1.6%। यदि 100 जना व्यक्तिमा कोभिड सङ्क्रमण देखिएको छ भने 1.6 व्यक्ति भनेको 1000 जनामा 16 जना व्यक्ति त्यसरी चाहिँ मृत्यु भएको देखिएको छ। र त्यो विश्वको तथ्याङ्कसँग चाहिँ हामीले हेर्दाखेरि के छ त भन्दाखेरि अलिकति कम नै छ। विश्वको तथ्याङ्क हेर्दा 2%देखि 3%सम्म चाहिँ यसको मोर्टालिटी भनेको मृत्युदर देखिएको छ भने चितवनको हकमा हेर्दाखेरि चाहिँ 1.6% देखिएको छ। त्यो राम्रो कुरा पनि हो। र हाम्रो भरतपुर अस्पतालको हामी कुरा गर्दै गर्दा अब यो सबभन्दा सुरुमा उपचार गर्न सुरु गरेको अस्पताल हो र यो केन्द्रीय अस्पताल। अब यसमा हामीले, मैले अघि भनिहालेँ, 5 शय्याबाट हामीले सुरु गरेर म्याक्सिमम् 175 शय्या, त्यसमा पनि सघन उपचार कक्ष भनेर हामीले चाहिँ 10 शय्याको चाहिँ सघन उपचार कक्ष र 40 शय्याको चाहिँ एचडियु, हाई डिपेन्डेन्सी युनिट, जुन चाहिँ भेन्टिलेटर नचाहिने तर अक्सिजन चाहिने र अरू सपोर्टहरू चाहिने त्यस्ता बिरामीहरूलाई चाहिने हामीले चाहिँ 40 शय्याको एचडियु पनि हामीले सञ्चालन गरेर चलाइरहेका छौँ अहिले। र भरतपुर अस्पतालको हकमा हेर्दाखेरि हामीले अहिलेसम्म 600 जना कोभिड सङ्क्रमित व्यक्तिको चाहिँ उपचार गरिसकेका छौँ। र सुरुवातीको अवस्थामा वैशाख जेठतिरको हामीले कुरा गऱ्यौँ भने त्यति बेला चाहिँ धेरैजसो के छ त भन्दाखेरि असिम्टोमेटिक भनेको लक्षण नभएका व्यक्तिहरू पनि आएर हाम्रोमा चाहिँ आइसोलेसनको रूपमा त्यसरी हामीले राख्यौँ, उहाँहरूलाई वार्डमा राख्यौँ। त्यसपछि अनि आएर यदि केही समस्या पऱ्यो भने उपचार गर्ने गऱ्यौँ भने त्यसपछि बिस्तारै क्रमिक रूपमा के देखियो त भन्दाखेरि लक्षण धेरै भएका व्यक्तिहरू, त्यो मध्ये पनि अलिकति जटिल लक्षण भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू चाहिँ धेरै देखिँदै गर्दाखेरि हामीले चाहिँ आइसियुको परिकल्पना गरेर आइसियुमा राखेर धेरै त्यस्ता व्यक्तिहरूलाई अब हामी हेर्दाखेरि के भन्छौँ भने सिटी स्क्यान गरेर अथवा चाहिँ तपाईँको एक्सरे गरेर हेर्दाखेरि फोक्सो यति धेरै चाहिँ सङ्क्रमण भएर फोक्सो बिग्रिएको अवस्था हामी स्कोरिङ गर्छौँ, सिटीमा स्कोर गर्ने गर्छौँ। सिटी स्कोर गर्दाखेरि चाहिँ 25सम्मको म्याक्सिमम् स्कोर हुन्छ भने त्यसमा 22-23सम्म भनेको फोक्सो त पुरै सेतै भएर त्यस्ता भएका व्यक्तिहरू पनि हाम्रो आइसियुमा बसेर भेन्टिलेटरको सहयोगमा, अक्सिजनको सहयोगमा, भेन्टिलेटरको सहयोगमा हामीले त्यसरी पनि बचाएर पठाएका छौँ भने कतिपय व्यक्तित्वहरू एकदम धेरै धेरै नै समस्या परेर एकदमै जटिल अवस्थामा आउनुभएको पनि हामीले चाहिँ धेरै चाहिँ निको बनाएर ठिक बनाएर पनि पठाएका छौँ। कतिलाई हामीले गर्दा गर्दै पनि त्यसरी सकेका छैनौँ। र त्यो मध्ये मैले एकदमै सम्झिन पर्दाखेरि चाहिँ हाम्रो एकजना स्वास्थ्यकर्मी नै हुनुहुन्थ्यो। उहाँले पनि पहिला बिरामीहरू धेरै हेर्दा हेर्दै उहाँ आफै चाहिँ सङ्क्रमित हुनुभयो र ज्वरो खोकी लाग्दा लाग्दै पनि उहाँले घरमै ल बसेर औषधि खान्छु म भनेर बस्दै बस्दै गर्दाखेरि एक्कासी के भयो भन्दा सास फेर्न गाह्रो भएर उहाँ चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो। त्यति बेला हामीले हेर्दाखेरि अक्सिजनको मात्रा जम्मा 50%, शरीरमा अक्सिजनको मात्रा हामीले हेर्दाखेरि 95 भन्दा धेरै हुनुपर्छ, नर्मल भनेको 95 भन्दा धेरै हुनुपर्छ यदि अरू समस्याहरू छैनन् भने। तर उहाँको हामी हेर्दाखेरि जम्मा 50% थियो, आइसियुमा आउनुभएको थियो। हामी आफू पनि आत्तियौँ, ओहो सधैँ चिनिरहेको मान्छे स्वास्थ्यकर्मी जम्मा अक्सिजन हेर्दा 50% छ, अब यो त धेरै समस्या पर्ने भयो, हामी के हो कसो हो भन्ने भयो। हामीले उपचार गर्दै गऱ्यौँ, अक्सिजन लगायौँ, त्यसपछि दिनपर्ने औषधिहरू दियौँ। हामीले उहाँलाई चाहिँ यो रेमडेसिभिर भन्ने एउटा औषधि हुन्छ, त्यो औषधिको पनि प्रयोग गऱ्यौँ र त्यसपछि अनि आएर विकल्पहरू जुन जुन छन् हामीले, जस्तै कन्भ्यालेजेन्ट प्लाज्मा भन्ने हुन्छ, रगत त्यो चाहिँ सङ्क्रमित भएर सङ्क्रमण ठिक भइसकेका व्यक्तिहरूको रगत पनि निकालेर हामीले उहाँलाई दियौँ। त्यो बेलामा यति समस्या थियो कि उहाँको परिवारजनदेखि लिएर हामीलाई एकदम प्रेसरको पनि एकदम अनुभूति भइरहेको थियो। आफ्नो कलिग्स, आफ्नो साथी, त्यसमाथि अब एकदम जिल्लामै प्रख्यात व्यक्तित्व पनि हुनुहुन्थ्यो उहाँ। र हामीले त्यो गर्दा गर्दै गर्दा गर्दै एकपल्ट त उहाँले यतिसम्म भन्नुभयो कि ल मलाई तुरुन्तका तुरुन्तै चाहिँ तपाईँहरूले भेन्टिलेटरमा राखिदिइहाल्नु, अब म मर्न लागिसकेँ भनेर यतिसम्म भन्नुभयो। त्यही पनि हामीले उहाँलाई मोटिभेट पनि गर्दै ल नआत्तिनु होला भन्दा भन्दै गरेर उपचारका पद्धतिहरू गर्दै गर्दै जाँदाखेरि चाहिँ उहाँ 10 दिन नियमित रूपमा उपचार गरिसकेपछि अलिकति राम्रो पनि हुँदै गयो र अहिले उहाँ हाम्रो फलोअपमा नै आउनुभएको छ। र उहाँको त्यो सिटी स्कोरिङ भनेको जुन सिभिरिटी हुन्छ, कोभिडको कारणले गर्दा निमोनिया बनाएको जुन जटिलता हुन्छ त्यो चाहिँ 22 थियो, 25मा 22 थियो भनेको उहाँको फोक्सो त लगभग लगभग धेरै नै खराब थियो। तर हामीले उपचार गर्दै गर्दै गएपछि लगभग एक महिना जति उहाँलाई अक्सिजन पनि घरमै गएपछि पनि अक्सिजन लगाउनु पर्ने अवस्था आयो र एक महिनापछि बिस्तारै उहाँ अक्सिजन पनि अहिले हटाइसक्नु भएको छ, अक्सिजन हटाउनु भएको छ। त्यो एक महिनाको बिचमा उहाँलाई अलिकति हिँड्दा स्याहाँ स्याहाँ हुने हुन्थ्यो, त्यो पनि अहिले ठिक हुँदै गएको छ र अहिले उहाँले चाहिँ आफूले पनि मजाले बिरामीहरू हेरिराख्नु भएको छ र उहाँले आफैले पनि यो सम्बन्धी चाहिँ शिक्षा दिएर ल है यो यदि कोभिड लाग्यो भने, कोभिडको शङ्कास्पद यदि लक्षणहरू छन् भने तुरुन्त अस्पतालमा चाहिँ जान पर्ने रहेछ, नभए पनि स्वास्थ्य कर्मीहरूसँग चाहिँ सल्लाह गरिराख्नु पर्ने रहेछ, धेरै ढिलो गर्न हुँदो रहेछ, हामीले अक्सिजनको मात्रा पनि हेरिराख्नु पर्ने रहेछ। अक्सिजन साह्रै कम भएर 50%मा पुग्दाखेरि म गएँ, मलाई कति गाह्रो भयो त्यो कुरा त उहाँले त्यो रातमा चाहिँ जुन मलाई पनि फोन गरेर उहाँले भन्नुभएको थियो, ल म त मरेँ डाक्टर प्रमोद, म मरिसकेँ, अब मैले केही अब यो छैन, मेरो उपाय छैन भनेर त्यस्तो आत्तिनु भएको थियो। हामीले एकपल्ट उहाँलाई अब काठमाडौँ हेलिकप्टर लिएर चार्टर गरेर काठमाडौँ पठाउने कि भन्नेसम्म पनि पुगे, त्यो स्टेजमा पनि हामी पुगिसकेका थियौँ। तर बिस्तारै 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 उपचारले उहाँको चाहिँ छुँदै पनि गयो, राम्रो पनि हुँदै गयो र उहाँ चाहिँ अहिले एकदम खुसी पनि हुनुहुन्छ र उहाँले अहिले आफैले चाहिँ ल यस्तो यस्तो हुँदो रहेछ, यो कुराहरू यो रहेछ, यसरी चाहिँ हामी धेरै हेलचक्राइ पनि गर्न हुँदो रहेछ भनेर अहिले उहाँले धेरैलाई चाहिँ शिक्षा पनि दिनुभएको छ र धेरै कार्यक्रमहरूमा पनि उहाँहरूले भन्नु पनि भएको छ। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ, किनभने उहाँ आफ्नै एक हाम्रो साथी अनि त्यसपछि जिल्लाको प्रख्यात व्यक्ति, उहाँलाई हामीले हाम्रो यहीँ भरतपुर अस्पतालमा राखेर आइसियुमा राखेर उपचार गरेर निको बनाउन पनि सक्यौँ। त्यसमा चाहिँ म एकदम र हाम्रो समस्त भरतपुर अस्पतालका टोलीहरू नै हामी एकदम चाहिँ खुसी पनि छौँ, त्यसमा हामी हर्षित पनि छौँ। हाम्रो पहिलो कोभिडको केस भनेको चैतको 3 गते यो युकेबाट फर्किनु भएको, दुबई हुँदै फर्किनुभएका दुईजना आमा र छोरा हुनुहुन्थ्यो। दुईजना छोरा एकजना आमा हुनुहुन्थ्यो। एकजना छोराको चाहिँ रिपोर्ट नेगेटिभ आयो, अर्को दुईजना आमा र छोराको चाहिँ पोजिटिभ आएपछि हामीले त्यसबाट चाहिँ हामी उपचार गर्न सुरु गरेका थियौँ भने अहिलेसम्म हामीले 600 जना कोभिड सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ हामीले उपचार गरेर घर पठाएका छौँ। र अब यो कोभिडको लक्षण, अब कोभिडलाई कसरी चाहिँ हामी रोकथाम गर्ने, हामीले बुझ्न पर्ने कुरा भनेको के हो त भन्दाखेरि prevention is better than cure भनेको जुन पनि कुरामा उपचार गर्नभन्दा रोकथाम नै सबैभन्दा राम्रो कुरा हो, त्यस्तो नै सबैभन्दा राम्रो विकल्प हो। त्यो हामी सबैलाई जुन पनि रोगमा चाहिँ त्यो लागू हुन्छ, कोभिडमा पनि त्यही लागू हुन्छ। झन् कोभिडको त ठ्याक्कै यही उपचार भन्ने पनि छैन, यही उपचार भन्ने थाहा नभइसकेपछि हामीले रोकथाम नै सबैभन्दा राम्रो कुरा हो यसमा। र रोकथाम गर्ने उपाय दुईटा हुन्छ। एउटा कुरा भनेको चाहिँ तपाईँको चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू भन्छौँ हामी, ती कुरालाई पालना गर्ने हो भने अर्को रोकथाम गर्ने उपाय भनेको चाहिँ खोप अथवा भ्याक्सिन हो। अब जनस्वास्थ्यको मापदण्ड हामीले नियमित रूपमा रेडियोमा पनि सुनिरहेका छौँ, पत्रपत्रिकाहरूमा पनि सुनिरहेका छौँ, टेलिभिजनहरूमा पनि देखिरहेका छौँ। यो भनेको चाहिँ मास्कको प्रयोग गर्ने, सकेसम्म भिडभाडमा नजाने, भिडभाडमा जानै पर्यो भने पनि मास्कको प्रयोग गर्ने, मास्कको प्रयोग गर्दा उचित तरिकाले प्रयोग गर्ने, सकेसम्म भौतिक दूरी कायम गर्ने, सकिन्छ भने 2 मिटरको दूरी कायम गर्ने, यदि सकिँदैन भने पनि 1 मिटरसम्मको भने पनि दूरी कायम गर्ने, यदि एकदमै नजिक आउनु पर्ने छ भने मास्कको प्रयोग गर्ने र त्यसपछि अनि आएर बेला बेलामा चाहिँ साबुन पानीले हात धुने अथवा चाहिँ सेनिटाइजरको प्रयोग गरेर हातको सफाइ गर्ने। यी कुराहरू चाहिँ यो हामी जनस्वास्थ्यका मापदण्ड भन्छौँ। यी मापदण्डहरू चाहिँ जहिले पनि हामी पालना गर्नुपर्ने छ भने अर्को भनेको खोपको कुरा हो। खोप पनि अब विकास भइसकेको छ, विकसित मुलुकहरूमा खोपको प्रयोग सुरु भइसकेको छ, उनीहरूले सुरु गरिसकेका छन्। हाम्रो नेपालमा पनि अब खोप ल्याउने प्रक्रिया चलिरहेको छ र सरकारले चाँडै नै खोप पनि लिएर आउला। तर खोप लिएर आएर खोप लगाउँदै गर्दा पनि हामीले भुल्न नहुने कुरा भनेको चाहिँ यो तिनटा कुरा, जुन मास्कको प्रयोग, भौतिक दूरी कायम गर्ने र त्यसपछि अनि आएर यो हातको सफाई चाहिँ बेला बेलामा साबुन पानीले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने, यी कुराहरू चाहिँ हामीले कहिले पनि भुल्न हुँदैन। यी कुरा जहिले पनि मनमा राख्नुपर्छ। खोप हामीले अब लगाइहालियो के अरे, खोप लगाइसकेपछि हामी त अब त केही पनि छैन, अब हामीलाई केही पनि हुँदैन भनेर कहिले पनि हामीले त्यो सोच्नु हुँदैन। हामी त्यसमा चाहिँ निरन्तर रूपमा यो जनस्वास्थ्यका मापदण्ड चाहिँ हामी सधैँभरि पालना गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अब अहिले धेरै हामीले हल्ला सुनेको भनेको के छ त भन्दाखेरि ल अब नयाँ प्रकारका आयो अरे, त्यो त झन् एकदम डेन्जर खाले आछ अरे, खतरा छ अरे भनेर धेरैजना डराइरहेको, त्रसित भएको देखिएको छ। त्रसित हुनपर्ने कारण छैन, तर सुरक्षित चाहिँ हामी रहनुपर्छ। डराएर मात्रै हुने पनि होइन। तर के हो त भन्दाखेरि हामीले जुन आफ्नो व्यवसाय गर्छौँ अथवा चाहिँ जुन हामी काम गर्छौँ त्यसमा के हो त भन्दा सुरक्षित रूपले काम गर्न पर्यो। यदि घरमा कोही बुढाबुढी मान्छे हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ अथवा चाहिँ दीर्घरोगी कोही हुनुहुन्छ भने त्यो घरको दीर्घरोगी अथवा वृद्ध वृद्धा त बाहिर निस्किन भएन, सकेसम्म आवश्यक एकदम अत्यावश्यक काम नभइकन। तर त्यो घरको अरू परिवारका सदस्यहरूले पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूलाई लक्षण नभइकन पनि उहाँहरूले घरमा लगेर उहाँ वृद्ध वृद्धा अथवा दीर्घरोगीलाई चाहिँ सार्न सक्ने र त्यो सारिसकेपछि चाहिँ उहाँहरूलाई समस्या अलिकति जटिल हुन सक्ने यी अवस्थाहरू हुन सक्छन् भन्ने कुरा चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्छ। त्रसित हुनुपर्ने कारण छैन, मैले भनिसकेको छु। र अहिले देखिएको नयाँ प्रकारको भाइरस, यही कोरोना भाइरसको हामी म्युटेसन भन्छौँ। म्युटेसन भनेको के हो भने भाइरसमा जहिले पनि के हुन्छ त भन्दाखेरि भित्रपट्टि एउटा आरएनए अथवा डिएनए भन्ने हुन्छ। यो कोभिड भाइरसमा चाहिँ आरएनए भन्ने छ। त्यो आरएनए भनेको जिन हो। त्यो जिन चाहिँ के हुन्छ भन्दा यी भाइरसहरूले चाहिँ बेला बेलामा यो जिनमा चाहिँ म्युटेसन, नयाँ चेन्ज भइरहेको छ। त्यो चेन्ज भएपछि नयाँ प्रारूपको भाइरस चाहिँ निस्किन्छ। र अहिले देखिएको चाहिँ यो लन्डनबाट, युकेबाट, युनाइटेड किङडमबाट चाहिँ यो नयाँ प्रकारको प्रजातिको यो कोभिडकै एउटा म्युटेन्ट फर्मको भाइरस चाहिँ देखिएको छ। र यो अहिलेसम्म 13 राष्ट्रहरूमा चाहिँ देखिसकेको छ। त्यो हाम्रो नजिकको छिमेकी मुलुक भारतमा, पाकिस्तानमा, चाइना, जापान, अब अमेरिका, युके, अफ्रिका, यी सबै ठाउँहरूमा चाहिँ अब देखिन थालिसकेको छ। सायद हाम्रो नेपालमा पनि आइसकेको छ कि त्यो कुरा चाहिँ हामीले अब विस्तृत अध्ययनपछि नै हामीले भन्न सकिने हुन्छ। र यसमा अब मैले अघि पनि भनिसकेँ, त्रसित हुनपर्ने कारण छैन। तर यो भाइरस चाहिँ पहिलाको भाइरस कोभिड भाइरसभन्दा यो भाइरस अलिकति के फरक जस्तो देखिया छ भने यो चाहिँ चाँडै चाँडै सर्न सक्ने, चाहिँ यसको गति चाँडै सर्न सक्ने यो त्यस्तो खाले भाइरस हो कि भन्ने चाहिँ देखिएको छ। र सर्दै गर्दा पनि यसको राम्रो पक्ष चाहिँ के देखिया छ त भन्दाखेरि यसले पहिला जति मान्छेहरूलाई चाहिँ सिम्टम्स, लक्षणहरू जुन जटिलता हुन्थ्यो र जुन मृत्यु गराउँथ्यो, यसले पनि त्यति नै गराउने, त्योभन्दा धेरै नगराउने चाहिँ देखिएको छ। र अर्को राम्रो कुरा के पक्ष देखिएछ त भन्दाखेरि खोप जुन विकसित भइसकेको छ त्यो खोपले चाहिँ यो भाइरसलाई पनि काम गर्ने भन्ने चाहिँ देखिएको छ। त्यो राम्रो पक्ष हो। तैपनि अब त्यो नयाँ भाइरस कति देखिन्छ, त्यसपछि कस्तो प्रकारको रेस्पोन्स देखिन्छ, जटिलता कस्तो देखिन्छ, लक्षणहरू कस्ता देखिन्छन्, कति मृत्यु हुन्छ भनेर ती त पछि रिसर्च हुँदै गएपछि, अध्ययन हुँदै गएपछि अरू बढी जटिल, अरू बढी हामीलाई थाहा हुन्छ। तर हामीले अहिले बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि ओहो अहिले कोरोनाको सङ्क्रमण धेरै कम भएको छ, अहिले मृत्यु पनि कम भएको छ, नेपालमा त धेरै कम केस भइरहेछ, अहिले लगभग अहिले सक्रिय सङ्क्रमितको नेपालको हेर्ने हो भने जम्मा 6000 छ। ल अब त हामी त एकदम कोरोनाबाट मुक्त भइयो भनेर हामीले कहिले पनि सोच्नुहुन्न। हामीले अघि मैले भनेका जनस्वास्थ्यका जुन मापदण्डहरू हुन्छन् तिनलाई पूर्ण रूपमा पालन गर्नुपर्छ र नयाँ नै खोप विकसित भएर आउँदै गर्दा त्यो खोप पनि हामीले लगाउने सौभाग्य पक्कै पनि हामीले पाउनेछौँ र त्यो पाइसक्दा पनि खोप साथसाथै हामी सुरक्षित भएर यी जनस्वास्थ्यका मापदण्डहरू हामीले चाहिँ पालना गऱ्यौँ भने हामी पक्कै पनि यो कोभिडको विरुद्धमा हामी विजय प्राप्त पक्कै पनि गर्ने नै छौँ। र अब अर्को कुरा भन्दाखेरि चाहिँ अब कोभिडका लक्षणहरू हामी सबैलाई थाहा भइसकेको छ। ज्वरो आउने, धेरैजसो कोभिड भइसकेका व्यक्तिहरूलाई 100 जना व्यक्तिमा कोभिड छ भने 80 जना व्यक्तिमा त कुनै पनि लक्षण नदेखिन सक्छ अथवा सामान्य लक्षण देखिन सक्छ। अरू 20 जना मध्ये 15 जनामा अलिकति जटिल प्रकारका लक्षणहरू देखिन्छन् भने 5 जना चाहिँ साह्रै सिरियस भएर भर्ना हुनुपर्ने अवस्था पनि आउँछ भने त्यसमध्ये 2-3 जनाको चाहिँ मृत्यु पनि हुनसक्छ। यी कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। ल मलाई त लक्षण छैन, मलाई यो होइन भनेर हामीले सोच्न पनि हुँदैन। र त्यो 80 जना जुन लक्षण नभएका व्यक्तिहरू हुन्छन् उहाँहरूले चाहिँ फेरि यो कोभिड चाहिँ फैल्याउने सम्भावना पनि त्यति नै बढी हुन्छ, किनभने लक्षण देखिँदैन, त्यो हिसाबले गर्दाखेरि फैलिने चान्स पनि बढी हुन्छ। र अब कस्ता व्यक्तिले चाहिँ हामी अब घरमा बस्ने, होम आइसोलेसनमा बस्ने, कस्ता व्यक्ति चाहिँ तुरुन्तै चिकित्सकको अथवा स्वास्थ्यकर्मीको चाहिँ सम्पर्कमा गएर अस्पतालमा भर्ना हुने त भन्ने कुरा, यो कुरा एकदम अत्यन्त महत्त्वपूर्ण कुरा छ। किनभने हामीले यो कार्तिक मङ्सिर, असोज कार्तिक मङ्सिरको बिचमा चाहिँ हामीले के देखियो भने धेरै मृत्यु भएको देखियो र त्यो मृत्यु भएको अस्पतालमा पनि मृत्यु भएको छ र कति व्यक्तिहरूको चाहिँ होम आइसोलेसनमा बस्दा बस्दै मृत्यु भएको पनि हामीले देखेका छौँ। त्यही कारणले होम आइसोलेसनमा बस्नु एकदम राम्रो कुरा हो। किन राम्रो त भन्दाखेरि घरमा पारिवारिक वातावरण हुन्छ, सामाजिक वातावरण हुन्छ, अलिकति मान्छेको चाहिँ अलिकति इम्युनिटी पावर राम्रो हुन्छ, खानपान राम्रो हुन्छ, हेरचाह राम्रो हुन्छ। त्यही भएर घरको आइसोलेसनमा बस्दा एकदम राम्रो। तर त्यो बस्दै गर्दा पनि यदि वृद्ध वृद्धा हुनुहुन्छ अथवा कुनै दीर्घरोग छ भने उहाँहरूले चाहिँ समय समयमा अक्सिजनको मात्रा हेरिराख्नु पर्ने हुन्छ। एउटा सानो डिभाइस हुन्छ, पल्स अक्सिमिटर भन्छौँ हामी त्यसलाई। त्यसले चाहिँ बेला बेलामा नियमित रूपमा अक्सिजनको मात्रा चेक गरिराख्ने। यदि अक्सिजनको मात्रा चेक गर्दाखेरि अक्सिजन यदि 95 भन्दा कम भयो भने तुरुन्त स्वास्थ्यकर्मी अथवा चाहिँ चिकित्सकको परामर्श लिनुपर्छ। यदि 90 भन्दा कम भयो भने त तुरुन्त अस्पतालमा भर्ना नै हुनुपर्छ र अक्सिजन चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यदि 60 वर्षभन्दा माथि हुनुहुन्छ, दीर्घरोग हुनुहुन्छ भने उहाँहरूले अक्सिजनको मात्रा हेर्न सक्ने व्यवस्था छैन भने कुनै समस्या छ जस्तै ज्वरो, खोकी आछ अथवा सास फेर्न गाह्रो भइरहेछ भने उहाँहरू पनि अस्पतालमा तुरुन्त सम्पर्क गरेर चाँडै उपचार गर्न सकियो भने हामीले चाहिँ चाँडै नै उपचार गर्न सकियो भने मृत्युदर चाहिँ घटाउन सकिन्छ। र त्यस्तै गरेर यदि गर्भवती हुनुहुन्छ अथवा चाहिँ दीर्घरोगी जस्तै अब मुटुको समस्या छ, मृगौलाको समस्या छ अथवा क्यान्सर पीडित हुनुहुन्छ अथवा चाहिँ इम्युनो कम्प्रोमाइज स्ट्याटस भन्छौँ हामी, जस्तै एचआईभीहरू छ, त्यस्तो कन्डिसनहरू छ भने पनि उहाँहरूले चाहिँ तुरुन्त चिकित्सकको अथवा स्वास्थ्यकर्मीहरूको चाहिँ सम्पर्कमा उहाँहरू पुग्नुपर्ने हुन्छ अथवा अस्पतालमा भर्ना हुनुपर्ने हुन्छ। र अरू भनेको चाहिँ जस्तै रिङ्गटा लाग्ने हुन थाल्यो, बेहोसी होला जस्तो भयो, सासै फेर्न गाह्रो जस्तो भयो, अलिकति हिँड्दाखेरि पनि एकदम थकान महसुस भयो अथवा सास फेर्न अप्ठ्यारो जस्तो भयो भने त्यस्तो कन्डिसनमा चाहिँ ओहो म त अस्पतालमा गयो भने मलाई चाहिँ के भन्छन् समाजले, मलाई चाहिँ के हुन्छ, मलाई डाक्टरले हेर्दैनन्, मलाई सिस्टरले हेर्दैनन्। अहिले मैले धेरैजसो हेर्दाखेरि चाहिँ उहाँहरूको धारणा के छ भने अस्पतालमा गयो भने कसैले नि हेर्दैनन् भन्ने छ। त्यो भ्रम हो। हामीले अस्पतालमा चाहिने सम्पूर्ण सेवा सुविधा हामी भरतपुर अस्पतालमा पनि हामीले दिएका छौँ। हामी नियमित रूपमा चिकित्सकको अनि नर्सिङ स्टाफहरूको र अन्य के चाहिन्छ उहाँहरूलाई त्यही सहयोग गरेर हामीले चाहिँ त्यसरी नै सेवा प्रदान गरेका छौँ। त्यही भएर यदि कुनै पनि समस्या छन् भने, त्यस्ता समस्याहरू छन् भने घरमै मलाई अस्पताल गयो भने झन् अप्ठ्यारो हुन्छ भनेर त्यसरी चाहिँ तपाईँहरू कहिले पनि बस्नुहुन्न। यदि अघि मैले भनेका कुराहरू अक्सिजनको मात्रा कम हुँदै गए, रिङ्गटा लाग्ने, चक्कर लाग्ने भएको छ, बेहोस होला जस्तो भएको छ, सास फेर्न गाह्रो भएको छ, अलिकति हिँड्दाखेरि पनि थकान महसुस हुन्छ अथवा सास फेर्न गाह्रो हुन्छ भने त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरू तुरुन्त चिकित्सकको सम्पर्क गर्नमा आउनुपर्ने हुन्छ र आवश्यक पऱ्यो भने अस्पतालमा भर्ना हुनुपर्ने हुनसक्छ। यी कुराहरू हामीले ख्याल गऱ्यौँ भने पहिला कुरा हामी कोभिड लाग्नबाटै बचाउनु पर्यो, बच्न पर्यो। जनस्वास्थ्यका मापदण्डहरू हामीले चाहिँ अवलम्बन गरेर कोभिडबाट बच्न पर्यो र लागिहाल्यो भने पनि हामी घरमै सुरक्षित रूपमा बस्न पर्यो, विशेष हेरचाह गर्न पर्यो। यो खाने ऊ नखाने भन्ने छैन, पौष्टिक तत्त्व भएका चिजहरू सम्पूर्ण रूपमा दाल भात तरकारी माछा मासु अन्डा पोसिला चिजहरू सबै थोक खान मिल्छ। तातो पानीहरू प्रयोग गर्ने हैन, घाममा बस्ने, अरू भिटामिन डी भिटामिनहरू खाने, यी कुराहरू गर्न सकिन्छ भने त्यसपछि कुनै पनि समस्या, जटिलताको समस्याहरू देखियो भने, लक्षणहरू देखियो, अक्सिजन घट्यो, सास फेर्न गाह्रो भयो, चक्कर लाग्यो, यस्ता समस्याहरू भयो भने तुरुन्त चिकित्सकको सम्पर्कमा र अस्पतालको सम्पर्कमा चाहिँ यहाँहरू आउनुपर्छ। यो कोभिडको उपचार हुँदैन, यसलाई चाहिँ हामीले केही गर्न सकिन्न, कोभिड लाग्यो भने त एकदमै डर छ भनेर त्यसरी चाहिँ भ्रम फैलाउनु हुँदैन, त्यो यथार्थ होइन। धेरैजसो कोभिडकालाई केही पनि हुँदैन, धेरैजसो राम्रो हुन्छ। 100 जना कोभिड लागेको व्यक्तिहरूमा लगभग हाम्रो नेपालको हेर्ने हो भने 99.3% व्यक्तिहरू चाहिँ ठिक हुन्छन् भने 0.7% मात्रै चाहिँ मृत्यु हुन्छ। भनेपछि त्यस खास आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि छैन। म यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।